फिगर बनाउन? सबले बनाइसक्यो हो? भन त, बनाइसक्यो है? ल ओके गुड। त्यसो भए अब म फिगरलाई बनाउन तिमीलाई टाइम दिनु परेन कि, एकचोटि अब फिगरलाई एकचोटि एक्सप्लेन गर्छु ल म है त। ल स्लाइड्सबाट हेरौँ है त। Give me a second. Okay, किन थोरै स्टुडेन्ट भयो? जम्मा 33 छ त, 30-35 मात्र छ। टाइममा आउनु पऱ्यो टाइममा। अब यसरी तिम्रो टाइममा आएन भने त अर्थै हुँदैन नि। यता मैले कुरा भनिसकेको हुन्छु अनि कति कुरा क्लियर हुँदैन, बुझिँदैन, समस्या त्यही आउँछ। ल यसो छ, यो मैले युनिटको नाम भनेको थिएन र, के अरे इलेक्ट्रोन्स एन्ड फोटोन्स हो हाम्रो च्याप्टरको नाम, युनिटको नाम हो हाम्रो मोडर्न फिजिक्स। एकचोटि फेरि सुन्नु होला, हाम्रो क्लास 12मा 3टा युनिट छ होइन, waves and optics, electricity and magnetism अनि मोडर्न फिजिक्स। मोडर्न फिजिक्समा हाम्रो च्याप्टर हो इलेक्ट्रोन्स एन्ड फोटोन्स होइन। इलेक्ट्रोन्स एन्ड फोटोन्स, इलेक्ट्रोन्स एउटा सब च्याप्टर भयो, फोटोन्स एउटा सब च्याप्टर भयो, इलेक्ट्रोन्स एन्ड फोटोन्स एउटा च्याप्टर भयो। सिलेबस हेर्ने ल एकचोटि है। अनि त्यसमा चाहिँ हाम्रो फोटोन्स सकिसक्यो, we are discussing electrons now होइन, इलेक्ट्रोन्स युज गरिरहेको छौँ हामी, ठिक छ। सब च्याप्टर हो ल यो, बुझ्यो कुरा बुझ्यौ? सिलेबस हेर्नु पर्यो है त। ल म अब स्लाइड सेयर गर्छु है, स्लाइड सेयर गर्छु। अस्ति जुन बनाएको थिएँ नि फिगर, त्यही फिगर हेर्ने हो। के भन्छ यसले? Third unit. Okay ल आवाज क्लियर छ? यसमा साउन्ड क्लियर? आवाज बुझिरहेको छ नि है? समस्या छैन नि त्यसको त? किन थोरै भएपछि जम्मा 40 जना भइरहेछ, के हो यस्तो? अब यसरी सबैजना आएन भने त पछि फेरि यो बुझ्दैन भन्छ, फेरि कहाँ हुन्छ त्यस्तो? सबैजना टाइममा आउनु पऱ्यो ल। तिमीलाई त म 3-4 मिनट टाइम दिइरहेको छु यतिकै पनि होइन, 2-3 मिनट एटलिस्ट दिइरहेको छु, त्यही पनि सबैजना टाइममा आउँदैन भयो नि यो। ल ओके, स्लाइड सेयर गरौँ है त। ल नातिने ध्यान दिएर हेर, केही गाह्रो छैन, सजिलो छ है। ल ओके, स्लाइड देखिरहेछ है? स्लाइड देखिरहेछ भन त?
Yes sir.
Yes sir.
ल ओके फाइन। अब ध्यान दिएर सुन ल, गाह्रो छैन, सजिलो छ। पहिला यो फिगर बुझौँ, यो फिगरमा के के राखेको छ, किन राखेको छ, त्यो कुरा सरसर्ती बुझौँ। यो बुझिसकेपछि त्यसपछि हामी बिस्तारै बिस्तारै नोट्स लेख्छौँ होइन। गाह्रो छैन, सजिलो छ। मेबी अलिकति लेन्दी जस्तो लाग्न सक्छ, तर लेन्दी पनि खासै त्यस्तो छैन, सजिलै छ, इजिली बुझिन्छ। ल ध्यान दिएर सुन है त। यसलाई म बिस्तारै बिस्तारै डिस्क्राइब गर्छु, सबले बुझ्छ है, ध्यान दिएर सुन्नु मात्र पर्यो। ल ओके, त्यहाँ हाम्रो डबल वाल्ड च्याम्बर छ। डबल वाल्ड च्याम्बर भन्नुको मतलब त्यहाँ हेर त, त्यो फिगरको टपमा लेखेको छ डबल वाल्ड च्याम्बर भनेको छ। यो वरिपरि एउटा च्याम्बर जस्तो बनाएको छ, एउटा वाल जस्तो बनाएको छ, त्यो हाम्रो डबल लेयरको छ, त्यही भएर त्यसलाई डबल वाल च्याम्बर्ड भनेको, ठिक छ। यो त सिम्पल कुरा भइहाल्यो होइन। ल ओके, यहाँ सुन, अब त्यो डबल वाल च्याम्बरभित्र होइन हामीले के राखेको, के देख्छौँ त भन्दा त्यहाँ हामीले प्लेट्स देख्छौँ, ठिक छ। एउटा प्लेटलाई ए प्लेट भनेको छ, अर्को प्लेटलाई बी भनेको छ। हेर त बिचमा हेर त, त्यो डबल वाल च्याम्बरको बिचमा हेर त, प्लेट अनि बी प्लेट छ है। ए प्लेट छ अनि अर्को बी प्लेट छ, तर त्यो ए प्लेटको बिचमा, ए प्लेटमा हेर त, ए प्लेटमा नातिने ल ध्यान दिएर हेर, केही फरक पर्दैन।
ए प्लेटको बिचमा हेर त, ए प्लेटको बिचमा यहाँ हेर त, बिचमा यो एच छ नि, एच होइन, त्यो बिचमा भनेको के, त्यो एच भनेको हो भन्न खोजेको। त्यो बिचमा हेर त के छ, एउटा सानो होल राखेको छ है। त्यो होल किन राखेको छ त्यो कुरा म बिस्तारै भन्छु, ठिक छ। एउटा ए प्लेट छ, अर्को बी प्लेट छ, अनि के त हाम्रो डबल वाल च्याम्बर त छ नै, त्यो डबल वाल च्याम्बरको बिचमा के छ, ए प्लेट र बी प्लेट छ होइन। अनि के राखेको छ हेर त, के गरेको छ हेर त, एकचोटि लेफ्टतिर जाउँ त, त्यो ए प्लेटलाई हेर त एउटा ब्याट्रीसँग कनेक्ट गरेको छ। त्यहाँ हेर्नु ए प्लेट कहाँ हेर त, यसो लेफ्टतिर हेर्दै जाउँ त, ए प्लेटमा यो चाहिँ ब्याट्रीसँग कनेक्ट गरेको छ, ठिक छ। त्यो ब्याट्रीसँग कनेक्ट गरेको छ। ब्याट्री फेरि कस्तो छ त, एकदमै धेरै भोल्टेज दिने, एकदमै धेरै टेन्सन दिने है, एकदमै धेरै भोल्टेज सप्लाई भइरहेको छ त्यो ब्याट्रीबाट। हाई टेन्सन ब्याट्री हो, भोल्टेज धेरै आउँछ, ठिक छ, इजिली बुझ्दाखेरि। सिमिलरली बी प्लेटमा हेर त, बी प्लेटमा तिमीले हेर्छौ भने के देख्छौ हेर त, बी प्लेटमा तिमीले देख्छौ अर्थन गरेको छ, बी प्लेटलाई अर्थन गरेको छ, त्यो पनि हाम्रो देखाइरहेको छ है त, ठिक छ। यहाँसम्म ठिक छ भनेर एकचोटि, यहाँसम्म ठिक छ नि है, बुझिरहेको छ नि यहाँसम्म त, बिस्तारै बिस्तारै बुझ्नु, आत्तिनु पर्दैन। यहाँसम्म ठिक छ भन त सबजनाले क्विकली। अब यस अर नो भन्नमै एक मिनट नलाइदिने ल, क्विकली है, क्विकली भन त। ओके that's fine, धेरै राम्रो, धेरै राम्रो। ल बिस्तारै बिस्तारै बुझ्ने ल, फिगर बुझेपछि एकदमै सजिलो हुन्छ। के भन्छ यो विजयले, ध्यान दिएर सुन्नु, अब जे गरेपछि त्यो ध्यान दिएर हेर्न है। ल यहाँ हेर, अब सुन्नु ल, हामीले ए प्लेट छ, बी प्लेट छ है। ए प्लेटमा के गरे त भन्दा बिचमा होल छ, त्यसै गरी बी प्लेट छ होइन त। ए प्लेटमा होल छ अनि बी प्लेट छ, अनि त्यो ए प्लेटलाई के गरेको छ त हाई टेन्सन ब्याट्रीमा कनेक्ट गरेको छ। सिमिलरली बी प्लेटलाई चाहिँ के गरेको छ त भन्दा बी प्लेटलाई हामीले अर्थन गरेको छ। यसरी हाई टेन्सन ब्याट्रीमा किन राख्यो, बी प्लेटलाई किन अर्थन गर्यो होइन, अनि होल किन छ, डबल एल च्याम्बरमा राखेको छ, त्यसपछि यहाँ एक्सरे किन पठाएको, सबै कुरा भन्छु ल म। पहिला म जे जे भन्दैछु त्यो कुरा ध्यान दिएर सुन। के भने ए प्लेट छ, बी प्लेट छ, बी प्लेटमा होल छ, अनि हाई टेन्सन ब्याट्रीमा ए प्लेट अर्थन गरेको छ बीलाई। यहाँसम्म ठिक छैन होइन? ल अब सुन फेरि। अनि हेर त हामीले के गरेको छौँ त भन्दा स्लाइड देखिरहेको छ होइन, स्लाइड त क्लियर छ नि, स्लाइड देखिरहेको छ नि है, छ एटलिस्ट तिनजनाले भन्ने ल, देखिरहेछ है, देखिरहेछ खै त?
Yes sir. Yes sir.
ल फाइन, रेस्पोन्स गरिहाल्ने, क्विकली रेस्पोन्स गर्ने ल। I understand maybe 5-6 second लाग्ला होइन, 6-7 सेकेन्ड लाग्न सक्छ, तर धेरै ढिलो नगर्ने ल। ल फाइन, धेरै राम्रो। ओके ध्यान दिएर सुन्नु ल, अब ध्यान दिएर सुन्नु है। अब हामीले के गरेको छौँ त अटोमाइजर, ATOMIZER, ZER SER जे लेख्दा हुन्छ केही फरक पर्दैन। यो अटोमाइजर भनेको के हो त भन्दा त्यो हामी कपाल काट्न जाँदाखेरि त्यो कपाल काट्ने मान्छेले पानी छर्किँदैन, पानी छर्किने हुन्छ नि एउटा होइन, त्यस्तै भन्न खोजेको ल। यसको काम के हो त भन्दा यसले चाहिँ सानो सानो ड्रप्सहरू लिक्विडको चाहिँ के गर्छ त भन्दा स्प्रे गर्ने काम गर्छ। हाम्रो क्लक ओइल छ है, क्लक ओइल भनेको कस्तो ओइल त भन्दा जसको चाहिँ भोलाटाइल नेचर चाहिँ एकदम कम हुन्छ, हत्तपत्त भोलाटाइल हुँदैन है, इजिली भन्नुपर्दा, ठिक छ। क्लक ओइल भनेको हतपत भोलाटाइल नहुने लिक्विड हो। त्यो लिक्विडलाई के गरिरहेको छ त अटोमाइजरको मद्दतले हेर त एच होलबाट के गरिरहेको छ त हेर त ड्रप गर्ने काम गरिरहेको छ है। हेर त एकचोटि फेरि ध्यान दिएर हेर त, यो क्लक ओइल छ, राइटतिर हेर ल, क्लक ओइल छ, क्लक ओइललाई हामीले अटोमाइजरको मद्दतले त्यो प्लेट ए को जुन होल छ नि बिचमा, त्यो होलबाट के गरिरहेको छ त हामीले त्यसलाई ड्रप गरिरहेको छौँ, ठिक छ यहाँसम्म। अब कुनै कुनै बुक्सहरूमा कतै कतै तिमीले के देख्छौ त यसरी अटोमाइजर युज नगरेर कतै यतिकै ड्रप गरेको पनि देख्न सक्छौ होइन, अनि त्यो चाहिँ हल्का ल्याङ्ग्वेजमा लेख्ला, त्यस्तो पनि खासै फरक पर्दैन। तर यो फिगर मलाई राम्रो लाग्यो, त्यही भएर यही फिगर बनाएर यसलाई नै एक्सप्लेन गर्दा त्यो नै बेटर होला है। ल ठिक छ, ल ध्यान दिएर सुन है। के भने मैले क्लक ओइल छ, क्लक ओइललाई चाहिँ के गरेछ त भन्दा, क्लक ओइललाई के गरेछ त भन्दा हामीले अटोमाइजरको मद्दतले सेन्टर अफ the प्लेटबाट के गरेछ त ड्रप गरेछ है। ओके अब यहाँ सुन, अब त्यो ओइल क्लक ओइल होल एचबाट के भइरहेछ त ड्रप भइरहेछ है। त्यसरी ड्रप हुँदाखेरि त्यसको केही न केही भ्यालोसिटी होला कि नहोला, हुन्छ कि हुँदैन होला भन त? भ्यालोसिटी हुन्छ।
त्यो भ्यालोसिटीलाई के भनेको छ त? भी भनेको छ। ल, त्यो भ्यालोसिटीले के भनेको छ त? भी भनेको छ। त्यो भ्यालोसिटीलाई अनि त्यो क्लक ओइलको विभिन्न कस्तो देखाउँछ त प्रोपर्टीहरू होइन, त्यसले कस्तो नेचर सो गर्छ त, त्यहाँ क्लक ओइल चाहिँ कतिको भ्यालोसिटीमा या भनौँ कुन पोइन्टमा कति भ्यालोसिटीको साथ, यस्तो यस्तो विभिन्न कुराहरू भनौँ न स्टडी गर्नको लागि हामीले के गरेको छौँ त? एउटा माइक्रोस्कोप पनि फिट गरेको छौँ है, एउटा माइक्रोस्कोप पनि फिट गरेको छौँ, जसको चाहिँ माइक्रोस्कोपमा फेरि हामीले माइक्रोमिटर पनि राखेको छ। माइक्रोमिटर भन्नुको मतलब त्यो माइक्रोमिटरले चाहिँ डिस्टेन्स क्यालकुलेट गर्नलाई के, इजिली भन्नुपर्दा एउटा माइक्रोस्कोप फिट गरेको छ यो क्लक ओइलको मोसनलाई अब्जर्भ गर्नको लागि भनौँ न, ठिक छ? कुरा बुझिरहेको छ नि? हेर त, मैले भर्खर के भने, क्लक ओइल छ, क्लक ओइललाई अटोमाइजरबाट प्लेट ए को होल एच को बाट ड्रप गरिरहेको छ, त्यसको भ्यालोसिटी भी भएको छ। अभियसली जेनरल केसमा जहिले पनि भ्यालोसिटी के हुन्छ? डिरेक्टेड टुवार्ड्स the earth, भन्नुको मतलब velocity will be in downward direction. यसरी भ्यालोसिटी इन डाउनवर्ड डिरेक्सन छ, त्यसको भ्यालोसिटी के छ, कसो छ, कसरी हुन्छ या भनौँ त्यसको विभिन्न कुराहरू नोट गर्नको लागि we have also microscope, ठिक छ? यति कुरा भने मैले यहाँसम्म। अहिलेसम्म भनेको कुरा बुझेछ? अहिलेसम्म भनेको कुरा बुझेको छ? धेरै कुरा आइसकेको छ है। अहिलेसम्म भनेको कुरा बुझिरहेको छ सबजना? भन त क्विकली, अहिलेसम्म भनेको कुरा बुझिरहेको छ? क्विकली टेल मी, किन हुन्छ, कसरी हुन्छ, यो कुरा भन्छु म अझै। त्यहाँ कुरा बाँकी नै छ अभियसली, तर सुरुमा सेटअप त बुझ्नु पऱ्यो नि, परेन? सबजना भन ल, पहिला कुरा बुझ्यो भने फिगर सिगर बनाउनु केही गाह्रो हुँदैन। फिगर अहिले अझै सजिलो, अब अस्ति तिमीले फिगर बनाइहाल्यो होइन, अब यसपछि फेरि फर्दर इक्जाम्समा या प्र्याक्टिस गर्दा सजिलो कसरी फिगर बनाउने त्यो कुरा म भन्छु, ठिक छ? अहिलेसम्म ठिक छ होइन त? ल ओके, ल अगाडि बढाउँ है त। ल ओके फाइन। अब यहाँ सुन, हामीले अहिलेसम्म के गर्यौँ त भन्दा डबल वाल च्याम्बर छ, डबल वाल च्याम्बरमा दुईवटा प्लेट छ, एउटा प्लेटमा होल छ, अप्पर प्लेटमा, प्लेट एमा होइन, प्लेट ए भनेको छ अप्पर प्लेटलाई, त्यसमा चाहिँ हामीले हाई टेन्सन ब्याट्री पनि फिट गरेको छ अनि अर्थन पनि गरेको छ। अनि हामीले के पनि गरेको छ त भन्दा माइक्रो मिटर सहितको माइक्रोस्कोप पनि फिट गरेको छ। किन गरेको छ त भन्दा क्लक ओइल जुन अटोमाइजरको मद्दतले हामीले एच होलबाट ड्रप गरिरहेको छौँ, त्यसको भ्यालोसिटी, विभिन्न प्रोपर्टिजहरू नोट गर्नका लागि, अब्जर्भ गर्नका लागि, मेजर गर्नका लागि we are fitting the microscope होइन त। अब यहाँ सुन, एउटा यहाँ विन्डो W1 पनि छ, अर्को विन्डो छ W2। हेर त यहाँ हेर त, लाइटको W1 window छ नि है, छ, देख्यो देख्यो नि है, W1 window छ, लाइटको पास लाइट पास भइरहेछ त्यो W1 विन्डोबाट। किन लाइट पास भइरहेछ त होइन, किन लाइट पास गरेको त? त्यसै गरी W2 window पनि छ, त्यो विन्डोबाट हामीले फेरि एक्सरे पास गरिरहेको छौँ। अहिले मैले यति भन्छु कि तिमीहरूलाई एक्सरे भनेको हाइली इनर्जेटिक रेज हो। हामीले एक्सरेको बारेमा पढ्नै पर्छ, यसको डेरिभेसन पनि छ, तर अहिले होइन, मेबी अबको 3 मन्थ्स एराउन्डमा, ठिक छ, अबको लगभग लगभग पुसतिर चाहिँ हामी एक्सरेको बारेमा पढ्छौँ। त्यसको लङ क्वेसन पनि छ, त्यसबाट न्युमेरिकल्सहरू पनि आउँछ, सर्ट क्वेसन पनि अभियसली आउँछ नै, यसको डेरिभेसन्सहरू पनि हामीले गर्छौँ। अहिले चाहिँ मैले यति भने कि एक्सरे भनेको हाइली इनर्जेटिक रेज हो। हाइली इनर्जेटिक रेज भन्नुको मतलब एकदमै इनर्जी बढी हुन्छ होइन। एक्सरे पास गरेपछि के हुन्छ त, इनर्जी चाहिँ एकदमै गेन गर्छ कुनै पनि बडी, कुनै पनि मेटेरियल, कुनै पनि पार्टिकलले है त। ओके, यहाँ सुन, W2 विन्डोबाट हामीले एक्सरे पास गरिरहेको छौँ, W1 विन्डोबाट हामीले लाइट पास गरिरहेको छौँ। लाइट किन पास गरिरहेको छौँ त? लाइट पास गरिरहेको छौँ किनकि हाम्रो त्यो जुन ओइल ड्रप छ त्यो ओइल ड्रपलाई राम्रोसित अब्जर्भ गर्न सकियोस्, ठिक छ। लाइट पास गरिरहेको छौँ किनकि ओइल ड्रपलाई बेटर अब्जर्भ गर्न सकियोस्, ठिक छ। सिमिलरली W2 विन्डोबाट एक्सरेज पास गरिरहेको छौँ, एक्सरेज पास गरिरहेको छौँ किनकि एक्सरेजबाट चाहिँ के हुन्छ त भन्दा यदि त्यो ओइल ड्रप, ध्यान दिएर सुन्नु ल, यदि त्यो ओइल ड्रप होल एजबाट ड्रप हुँदाखेरि होइन, त्यो ओइलको सानो सानो थोपा होल एजबाट ड्रप हुँदाखेरि आफैले, ध्यान दिएर सुन्नु ल, आफैले चार्ज गेन गर्छ भने होइन, इलेक्ट्रोस्ट्याटिक चार्ज गेन गर्छ भने ठिकै छ होइन। फ्रिक्सनको कारणले गर्दाखेरि, ध्यान दिएर सुन्नु ल, होल एजबाट फ्रिक्सनको कारणले गर्दाखेरि, होल एजबाट ड्रप भएपछि फ्रिक्सनको कारणले गर्दाखेरि आफैले चार्ज गेन गर्छ जेनरली होइन। तर कुनै कुनै केसमा चार्ज गेन गरिहालेन भने पनि एक्सरेज हाइली इनर्जेटिक छ, त्यो पास गर्दाखेरि के हुन्छ त भन्दा त्यो ओइल ड्रपहरू चाहिँ चार्ज हुन्छ, ठिक छ। भन्नुको मतलब के, एक्सरे किन पास गरेको? ओइल ड्रप फ्रिक्सनको कारणले गर्दाखेरि चार्ज हुन्छ, कुनै बेला चार्ज भएन भने पनि के गर्छ त एक्सरेजले त्यो ओइल ड्रपहरूलाई चार्ज गरिदिन्छ, ठिक छ। ओइल ड्रपलाई चार्ज गरिदिन्छ। भन्नुको मतलब एक्सरे हाई इनर्जेटिक रेजहरू चाहिँ ओइल ड्रपलाई चार्ज गर्नको लागि सप्लाई गरिएको, ठिक छ। कुरा बुझिन्छ नि है। अनि त्यो एक्सरेजलाई सप्लाई गरिसकेपछि चार्ज त भए नै, अब त्यसको मोसनहरू यताउति विभिन्न कुराहरू चाहिँ नोट गर्नलाई चाहिँ हामीसँग माइक्रोस्कोप छँदैछ। कुरा बुझिन्छ, ठिक छ। एकचोटि फेरि सुन ल, म एकचोटि क्विकली यसलाई एकचोटि रिभ्यू गरिदिन्छु। फेरि फिगर बुझेपछि आफ्नै ल्याङ्ग्वेज लेख्दा पनि हुन्छ। त्यसपछि हामी यसको इक्वेसन्सहरूमा जान्छौँ ल। ध्यान दिएर सुन त ल, यसलाई मैले देखाइरहेको छु यहाँ। डबल वाल च्याम्बर छ, we have double wall chamber होइन, डबल वाल च्याम्बर छ। अनि के गरिरहेको छ त, प्लेट ए छ, प्लेट बी छ, plate A there is a hole होइन। अनि त्यो होलबाट के गरिरहेको छ त हामीले, we are dropping the clock oil. The clock oil is been spread, is been dropped by atomizer, and the plate A is connected to the high tension battery, plate B is connected is earthen, and there is a microscope fit which observes the velocity and distance of the oil drop covered. And we have two windows, W1 and W2. Window W1 that helps to make the oil drop more visible, that illuminates the oil drop, and W2, X-rays are passed. X-rays are highly energetic rays. These energetic rays, highly energetic rays will charge the oil drop even if the oil drop is not charged due to the friction. Okay, so हाम्रो सेटअप भनेको बेसिकली यति नै छ, केही पनि छैन, यो गाह्रो केही पनि छैन, हेर्दाखेरि गाह्रो लाग्ला। अब यो फिगर कसरी बनाउने त भन्दा सजिलै चाहिँ बनाउने कुरा पनि म त्यो एकछिनमा भनौँला। यति कुरा हो, गाह्रो कुरा केही पनि छैन। डबल ओइल वाल च्याम्बर छ, प्लेट्स छ, अर्थन गरिदियो, एउटालाई प्लेट अप्पर प्लेटको होल भएको प्लेटलाई हाई टेन्सन ब्याट्रीलाई सप्लाई गरिदियो, अटोमाइजर राखिदियो, अनि ओइललाई चाहिँ क्लक ओइललाई चाहिँ ड्रप गरिदियो, त्यसलाई अब्जर्भ गर्नको लागि माइक्रोस्कोप फिट गरिदियो, W1 window र W2 window राखिदियो, W1 window. Okay, के छ कुरा बुझ्यो? सबजनाले कुरा बुझेको हो भन त, टेल मी।
सर एकचोटि फेरि भनिदिनु न।
के भन्छ यसले? सबजनाले कुरा बुझे बुझेन भन त।
सर फेरि भनिदिनु न।
एकछिन है, कुरा बुझेको बुझेन भन त क्विकली। जे अघि मैले भने नि त्यो कुरा बुझेको बुझेन भन। एकजनाले त भनिसक्यो, मलाई थाहा पाइसक्यो त्यो कुरा च्याटमा भन्ने ल। बुझेको बुझेन भन क्विकली, सबैजना सबैजना भन त क्विकली। बुझ्यो भने बुझ्यो भन, बुझेन भने बुझेन भन ल सबैजना। गाह्रो कुरा केही थिएन है त्यहाँ, गाह्रो कुरा केही थिएन त्यहाँ, सबै सिम्पल कुरा थियो। जस्ट मैले फिगरलाई ठिक छ ठिक छ, अब च्याटमा भन्ने ल, म हेरिरहेको छु, सबै कुरा म हेरिरहेको छु है। तर अलिकति डिसेन्ट हुनु पऱ्यो ल, आफू डिसेन्ट पनि हुनु पऱ्यो, डिसिप्लिन पनि हुनु पऱ्यो ल। डिसिप्लिन भइएन, डिसेन्ट भइएन भने त्यसले प्रब्लम क्रिएट गर्छ ल, त्यो कुरा ध्यान दिने। जे छ त्यो कुरा अनेस्टली भन्ने, तर केही त्यसमा चाहिँ केही डराउनु पर्दैन है। बुझ्यो भने बुझ्यो, बुझेन भने बुझेन भन्ने है। सबैजना भन्नलाई क्विकली भन त, we are 50 people here, 50जना student छौँ हामी है।
बुझेको बुझेन भन सबैजना, सबैजना भन त, then I will know केही प्रब्लम भयो कि भनेर। गाह्रो केही पनि छैन, सिम्पल नै छ, तर मेबी त्यो फिगरमा अलिक कन्फ्युजन भयो कि जस्तो मलाई लाग्छ कोही कोहीलाई है। त्यस्तो छ भने भन त मलाई एकचोटि क्विकली, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। सबैजना भन त, खै त सबैजनालाई भनेन त, 50 जना छ, सबैजनालाई भनेन। I need feedback from every student, सबैजनालाई भन्नु पऱ्यो अनि बल्ल पो थाहा हुन्छ त मलाई। बुझेको हो? यस्तो बुझ्नु पर्ने खासै गाह्रो कुरा त केही पनि छैन, सिम्पल कुरा नै छ होइन। हामीले यत्रो फोटोन्स पढिसकेपछि यस्तो सिम्पल सिम्पल कुरा बुझ्नु केही गाह्रो हुँदैन, तर जे सेटअप त पहिला बुझ्नु पऱ्यो नि, परेन? सेटअप बुझेपछि बल्ल अनि रिजनिङतिर जान्छ, इक्वेसन्सतिर जान्छ होइन। अहिले त मैले बेसिकली सेटअपको मात्र कुरा गरेको छु, खासै केही कुरा गरेकै छैन, सिम्पल कुरा नै गरेको छु। ओके, धेरैले बुझेको छ भन्ने चाहिँ ल हेर्छु है त, कसले बुझेन छ। साउन्ड गएको थियो, आवाज नै आएन। ओहो, अरू के छ? बुझ्यो, yes sir, yes sir, please sir, please once more. के भन्छ यत्रो पढाएर फेरि वान्स मोर हुन्छ। नो सर, ओके सर, हो र? के बुझेन कसले, कहाँ के बुझेन भन त ल। आवाज आएको छैन अहिले? आवाज आएको छैन? साउन्ड क्लियर छैन अहिले? बुझेको छ कि छैन साउन्ड भन त सबजना। त्यसो त नआउनु पर्ने हो। आएको छैन र साउन्ड? हो र? अघि आएको थिएन? त्यो अघि स्लाइड प्रेजेन्ट गर्दाखेरि साउन्ड आएको थिएन? थियो कि थिएन भन त? अनेस्टली भन्ने ल, जे हो त्यही भन्ने है फेरि। I want my students to be honest. कोही कोही स्टुडेन्ट फेरि त्यस्तै फटा हुन्छ क्या, उल्टो उल्टो मात्र कुरा गर्ने, जे काम जे गरे पनि नहुने हुनुहुँदा होइन, त्यस्तो चाहिँ हुनु भएन है। जहिले पनि अनेस्ट हुनु पऱ्यो ल। ए त्यो त एकछिन हो, त्यो त एकछिन भर्खर, त्यो त मैले के अरे 15-20 सेकेन्ड त्यो त मैले बुझेँ। मैले जति डिस्क्राइब गरेँ नि त्यतिखेर कुरा गरेँ, त्यो अघि 10-15 सेकेन्ड त त्यो एकछिन इन्टर भएपछि त म बुझेँ। आएको थियो कि थिएन भनेर त त्यो मैले जति डिस्क्राइब गरेँ नि त्यतिखेर आवाज आएको थिएन? जति डिस्क्राइब गरेँ त्यतिखेर आवाज आएको थियो कि थिएन भन त, त्यो कुरा भन न। अनि त्यति त हो नि, अनि डिस्क्राइब नगर्दाखेरि त किन चाहियो र? त्यो एकछिन 10-15 सेकेन्ड त छुट्टै कुरा भयो। आएको थियो, ओके। यो कुरा एकदमै अनेस्टली कुरा गर्नु पऱ्यो ल। त्यो एकछिन स्क्रिन त त्यतिखेर हल्का एकछिन बन्द गरेर एकछिन आवाज आएन होला होइन, 15-20 सेकेन्ड त्यो भयो होला। यस, ओके, ल ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ। म तिमीहरूको सबै कुरा सुन्छु, तर मैले बारम्बार भनिरहेको छु एकदम डिसेन्ट हुनु पऱ्यो है, डिसेन्ट हुनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो। यदि डिसेन्ट भइएन, अनेस्ट भइएन, डिसिप्लिन भएन भने त्यो अभियसली टिचरलाई पनि नराम्रो लागिहाल्छ, तर घाटा भनेको अल्टिमेटली स्टुडेन्टलाई नै हो है। एक नम्बरले गर्दाखेरि मान्छेको इन्ट्रान्समा नाम निस्किने ननिस्किने, राम्रो ठाउँमा पढ्न पाउने कि नपाउने त्यसलाई डिटरमाइन गर्छ ल। एक नम्बर भनेको एउटा कन्सेप्ट त हो नि होइन, एउटा कन्सेप्ट भनेको बेसिकली एउटा क्लास दुईवटा क्लास हुन्छ, ठिक छ। अब डिसिप्लिन हुनु पऱ्यो, अनेस्ट हुनु पऱ्यो ल। टिचरले भन्दाखेरि जे हो त्यही कुरा रेस्पोन्ड गर्नु पऱ्यो। बुझेको छैन भने अभियसली तिमीले बुझेको छैन भन्न सक्छौ, त्यो कुरो म तिमीलाई छुट दिएको छु। अभियसली अरू सरले पनि दिनुभयो होला, तर म तिमीलाई अलिक बढी नै टाइम दिइरहेको छु कि जस्तो मलाई लाग्छ होइन, र तिमीलाई फाइदा होला भनेर भनिरहेको त्यो अब दिइरहेको त्यसो टाइम चाहिँ, ठिक छ। तर अनेस्ट चाहिँ हुनु पऱ्यो ल, डिसिप्लिन सिन्सियर चाहिँ हुनु पऱ्यो है स्टुडेन्ट। उल्टो उल्टो कुरा गर्ने, अब साउन्ड सुनिरहेको छ साउन्ड सुन्ने छैन भनिदिने, कोही कोही त्यस्तो पनि हुन्छ क्या। म तिमीहरूलाई सबैलाई भन्न खोजेँ होइन, तर मेबी कोही फ्यु स्टुडेन्ट्सहरू हुन्छ त्यस्तो, तिमीहरूले पनि त्यस्तो कुरा स्टुडेन्ट्सहरूलाई अब्जर्भ गऱ्यो होला होइन, त्यो क्लासमा पनि उल्टो उल्टो कुरा गर्छन् नि होइन, त्यस्तो चाहिँ हुनु भएन ल। स्ट्रिक्ट हुन्छ ल त्यस्तो स्टुडेन्ट्सलाई म फेरि है, एकदम डिसिप्लिन हुनु पऱ्यो है। त्यो स्टुडेन्ट आफैलाई घाटा गर्छ त्यस्तो कुराले, त्यो कुरा सबै नोट गरेर हुन्छु मैले पनि, प्लस हाम्रो कलेजको एडमिनिस्ट्रेसनबाट पनि है त। ल ओके, तर त्यस्तो केही प्रब्लम भयो बुझेन भने चाहिँ भन्ने, त्यसमा चाहिँ केही डराउनु पर्दैन, जे होस् डिसिप्लिन हुनु पऱ्यो भन्ने कुरा मात्र हो। ओके फाइन, ल ठिक छ। एकचोटि फेरि म सर रिभिजन गरिदिन्छु है त, मेबी कसैलाई अलिकति प्रब्लम भएछ छ, एकचोटि फेरि म सर रिभिजन गरिदिन्छु क्विकली है त। ल ओके, गिभ मी सेकेन्ड है त। ओके, रेकर्ड नगर्ने, रेकर्ड नगर, कसले रेकर्ड गरिरहेछ, रेकर्ड गर्नु मिल्दैन।
रेकर्ड कसले गरेको छ? रेकर्ड हटाऊ है, that's not good, you can't do that. Record हटाऊ ल। ओके हेर है त, एकचोटि हेर फेरि सर ध्यान दिएर हेर है, कसैलाई अलिकति केही कन्फ्युजन थियो भने फेरि एकचोटि म सर क्लियर गरिदिन्छु है। ल ध्यान दिएर, डबल वाल च्याम्बर छ। डबल वाल च्याम्बरमा चाहिँ के छ त भन्दा हाम्रो डबल वाल च्याम्बरको बिचमा के छ त भन्दा हाम्रो मेटल ए र मेटल प्लेट ए र मेटल प्लेट बी छ हैन। मेटल प्लेट एमा बिचमा के छ त होल छ है। त्यसै गरी मेटल प्लेट बी पनि छ हाम्रो, तर मेटल प्लेट बीमा कुनै पनि किसिमको होल छैन। मेटल प्लेट बीलाई चाहिँ हामी के गरेका छौँ त अर्थन गरेका छौँ, ठिक छ। अब यो किन अर्थन गरिरहेछ, यता किन हाई टेन्सन ब्याट्री दिइरहेछ मेटल एमा, यो कुरा सब भन्छु म है। मेटल प्लेट एमा के गरिरहेछ हामीले हाई टेन्सन ब्याट्री दिइरहेछ भन्नुको मतलब सिम्पली भन्नुपर्दा हाई भोल्टेज दिइरहेछ है त। अब हेर एउटा विन्डो छ W1, हेर त लाइट अनि विन्डो W1 भनेको छ नि, त्यो भनेको लाइट W1 छ। यतातिर अर्को के छ एक्सरेज W2 छ है त। यो लाइट W1 भनेको के हो त भन्दा विन्डो 1 भन्नु खोजेको ल। विन्डो 1बाट के गरिरहेछ त लाइट पास गरिरहेछ, त्यसले के गर्छ त त्यो जुन होल एचबाट clock oil through, sorry whole एचबाट त्यो अटोमाइजर थ्रु जुन क्लक ओइल ड्रप भइरहेछ नि होइन, त्यसलाई के गर्छ त अझ बढी क्लियर गर्छ है त, अझ बढी इल्युमिनेट गर्छ, क्लियर पार्छ। त्यसै गरी एक्सरेले चाहिँ के गर्छ त भन्दा त्यो क्लक ओइल जुन ड्रप भइरहेछ त्यसलाई के गर्छ त आयोनाइज गर्ने काम छ है। यदि आयोनाइज भएको थिएन भने जेनरली आफै आयोनाइज हुन्छ फ्रिक्सनको थ्रु, तर केही भएर आयोनाइज भएको थिएन भने एक्सरेजले चाहिँ आयोनाइज गरिदिन्छ है त। क्लक ओइल भने कस्तो ओइल भन्ने कुरा भनिहालेँ मैले, सिम्पली भन्नुपर्दा हतपत भोलाटाइल नहुने, नन भोलाटाइल भन्न सकिन्छ अभियसली। अनि अटोमाइजर भनेको चाहिँ क्लक ओइललाई निकाल्नको लागि युज हुने एउटा अपरेटस जस्तो मात्र, अरू केही पनि छैन। हामीले के गरेका छौँ त अभियसली ओइलको चाहिँ भेलोसिटी कता हुन्छ त, कतातिर डिरेक्टेड होला, डिरेक्टेड डाउनवार्ड्स। अनि यो विभिन्न कुराहरू अब्जर्भ गर्नको लागि चाहिँ एउटा माइक्रोस्कोप पनि फिट गरेको छ। यति कुरा सिम्पल कुरा छ, केही गाह्रो कुरा छैन, ठिक छ। I hope कसैलाई केही प्रब्लम थियो भने फेरि यो कुरा बुझिनै होला, ठिक छ। बुझिन्छ नि है, बुझ्यो नि है। कसैलाई केही प्रब्लम छ भने सोध ल, कसैलाई केही कुरा बुझिन क्लियर भएन भने सोध ल। I will give you few seconds, maybe 10-15 second, केही कुरा बुझेको छ कि छैन त्यो कुरा भन्छु म। त्यसको कुरा काम भन्छु म, त्यसको म कुरा सरी त्यसको रिजनिङ त्यो भन्न बाँकी छ। पहिले सेटअप बुझेको बुझेन त्यो भन, अलिअलि रिजनिङ पनि आइसकेको छ होइन, यसको अझै गुड रिजनिङको कुराहरू सबै कुरामा भन्छु। यहाँसम्म पढाएको कुरा सब बुझेको छ, यति सेटअप कुरा गरेको छ। बेसिकली अहिले त्यसो रिजनिङ कुरा आएको छैन, सेटअपको कुरा आइरहेको छ। त्यही कुरा एयर मिडियमको फ्रिक्सन हुन्छ, त्यही कुरा गरेँ नि त मैले, फ्रिक्सन हुन्छ जसले गर्दाखेरि के हुन्छ त के भन्छ अरे इलेक्ट्रोस्ट्याटिक चार्ज हुन्छ, तर केही भएर भएन भने पनि एक्सरेज युज गर्छ भन्ने कुरा भन्यो नि त होइन। ओके बुझेको होइन यहाँसम्म? ल एउटा कुरा भन त ल, एक्सरेज भनेको कस्तो रेज हो अरे? ओइल किन राखेको भन्दा ओइलको थ्रुबाट चार्ज डिटरमाइन गर्ने हो कि, ठिक छ। एकदमै सानो ओइल होइन, एकदमै नन भोलाटाइल ओइल लिएको। वास्तवमा ओइल लिनुको रिजन भनेको एउटा चार्ज डिटरमाइन गर्नु भन्ने रिजन मात्र हो, केही पनि छैन। त्यसको के भन्छ अरे, यसको हामी इक्वेसन्सहरू पढ्छौँ नि त, इक्वेसन्सहरू गर्छौँ, त्यहाँबाट त्यो कुरा ओइल किन लिएको भन्ने कुरा त्यहाँबाट आउँछ, ठिक छ। बेसिकली अहिले भन्नुपर्दा पहिले यो कुरा भन त, म दिवेशको कुरा भन्छु, अहिले भन्छु ल। के भन्छ अरे एक्सरेज भने कस्तो रेज हो भन त, मैले भनिसकेको छु एक्सरेज भने कस्तो रेज हो भन त, टेल मी। एक्सरेज भने कस्तो रेज? क्विकली, सिम्पल कुरा छ होइन। कस्तो रेज सिम्पली भन्नुपर्दा एक्सरे भने कस्तो रेज भनेर बुझ्छौ तिमीले? के एक्सरे चाहिँ यहाँ ओइल ड्रपमा मात्रै युज हुन्छ? त्यस्तो त होइन नि त। मैले अघि भनेको थिएँ त होइन, दुई तिनचोटि भने high speed rays, high speed भनेर मैले भनेको थिएन, तर हाई स्पिड रेज चाहिँ हो है। फेरि 10 to the power 5, 10 to the power 6 को एराउन्डमा भेलोसिटी हुन्छ जेनरली। एक्सरेकोमा विभिन्न किसिम छ, त्यो एउटा च्याप्टरै जस्तो पढ्नुपर्छ हामीले। के हो भन त, के हो एक्सरेज भने? के भन? एकदम ठिक, हाइली इनर्जेटिक रेज। इजिली बुझ्नु पर्दा एकदमै इनर्जी हुन्छ होइन, इनर्जी आफैमा धेरै छ भन्नुको मतलब ओइलमा गयो भने के हुन्छ, त्यसले ओइललाई पनि इनर्जाइज गर्छ, आयोनाइज गर्छ होइन। यस, ठिक छ, कुरा एकदम ठिक छ, राइट, धेरै धेरै राम्रो। तिमीले सुनेको रहेछ मैले भनेको, कसैले सुनेको थिएन, कसैको केही नेट प्रब्लम भएको थियो भने फेरि सुन। अभियसली नेट प्रब्लम जहिले पनि हुँदैन ल, कहिलेकाहीँ हुने हो। अभियसली नेट प्रब्लम तिमीहरूको मात्र हुँदैन, कहिलेकाहीँ मेरो पनि होला होइन, जतिसुकै राम्रो नेट राख्यो कहिलेकाहीँ प्रब्लम हुनसक्छ, त्यो म मान्छु होइन, तर कहिलेकाहीँ हुन्छ त्यो, 5% केस 10% केसमा हुन्छ होइन, जहिले हुँदैन, एभ्री टाइम हुँदैन होइन त। ल ओके, कसैको त्यस्तो नेट प्रब्लम भइराख्ने छ भने पनि अलिकति बेटर नेट कताबाट कसरी हुन्छ, कुन तरिकाले हुन्छ त्यो गर्ने कोसिस गर्ने है। ल ओके, एक्सरेज भनेको इनर्जेटिक रेज, इनर्जेटिक रेज हो, हाइली इनर्जेटिक रेज हो। अघि एकजनाले सोधिरहेको थियो मलाई, सर ओइलको साटो वाटर राखे हुँदैन? वाटर राख्दा मिल्दैन बाबु, वाटर राख्ने किन मिल्दैन भन्दा वाटर भनेको ओइलको तुलनामा बढी भोलाटाइल हुन्छ है। प्लस वाटरको अब हामीले सर्फेस टेन्सनहरू पढेको थियौँ नि होइन, त्यो सर्फेस टेन्सनहरूबाट पनि त्यो कुरा अलिकति त्यताबाट रिलेट गर्न सकिन्छ। त्यो स्पेरिकल चाहिँ बढी ओइलको हुन्छ के, ठिक छ, वाटरको भन्दा, ठिक छ। अनि वाटर चाहिँ अलि बढी इजिली आयोनाइज हुने भयो, ओइल हुने भएन, त्यही भएर वाटरले युज गरिँदैन, ठिक छ। प्लस स्मल स्मल ड्रपहरू चाहिँ क्लक ओइलहरूको इजिली बन्छ, तर स्मल ड्रप्सहरू चाहिँ मेबी वाटरको बन्न अलिक अप्ठ्यारो हुन्छ, ठिक छ। त्यही भएर वाटर चाहिँ युज गरिँदैन, ओइल युज गरिन्छ। कुरा बुझ्यो? अघि एकजना सोधिरहेको थियो, त्यो कुरा पनि मैले सर भनिदिएँ है त। ल ओके, एक्चुअली सेटअपको बारेमा सर लेखौँ है त। आज यो सेटअपको लेखेर motion of oil without electric फिल्डको कुरा सर भन्छु भनेको भ्याइदिनु क्या। ठिकै छ, fine fine fine, okay it's okay. ल एकचोटि सर र यसको सेटअपको बारेमा सर लेख त, म भन्छु है त, म भन्छु। आवाज त क्लियर आइरहेछ नि सबैजनाले भन त, आवाज आएको छ आएको छैन भन त, क्विकली भन त, यस सर नो आइरहेछ सर, यस सर यस, सबैजना भन त, सबैजनाले आवाज आइरहेछ नि होइन? आवाज चाहिँ बुझिने हुनु पऱ्यो के, सकेसम्म एकदम क्लियर आओस्, तर क्लियरै कहिलेकाहीँ आउँदैन भने पनि म मान्छु, कहिलेकाहीँ अलिअलि समस्या हुनसक्छ होइन नेट सेटको, त्यस्तो भएन भने पनि बुझिने चाहिँ हुनु पऱ्यो कि होइन, एकदमै के अरे भनेको कुरा चाहिँ बुझिने हुनु पऱ्यो। ल ठिक छ, फाइन, धेरै राम्रो। ल ओके, ल ठिक छ। ल लेख त, यसलाई धेरै लामो नलेखौँ ल, ठिक्क लेखौँ, धेरै लामो नगरौँ। लेख त, मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट होइन, लेख मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट पहिला लेख ल, म फेरि क्वेसन्सको एन्सर दिन्छु है। मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट फटाफट लेख ल, क्वेसन्सहरू अभियसली एराइज हुन्छ, that's very good, म त्यसको एन्सर दिन्छु ल। Millikan's oil drop experiment determines the value of charge on an electron. Millikan's oil drop experiment determines the value of charge on an electron लेख त, the experimental setup SETUP, SETUP, the experimental setup of the Millikan's oil drop experiment, त्यो अस्ति बनायो नि फिगर होइन, त्यो फिगरको तल लेख्ने नोट चाहिँ, the experimental setup of the Millikan's oil drop experiment of the Millikan's oil drop experiment is given in the figure above, is given in the figure above, is given in the figure above. त्यसमा चाहिँ अघि त्यो हामीले फिगर डिस्क्राइब गरेको नि होइन, त्यो फिगरको नाम लेखिदेऊ न, Millikan's oil drop experiment भनेर त्यही सिधै त्यही लेख्दै हुन्छ है। Figure Millikan's oil drop experiment भनेर लेख्दा पनि हुन्छ, figure Millikan's oil drop experiment भनेर लेख्दा पनि हुन्छ। ल भयो, figure Millikan's oil drop experiment, ठिक छ। लेख त अब सर र सेटअपलाई डिस्क्राइब गरिदिउँ ल है, छोटो मिठो गरौँ ल, धेरै लामो नगरिदिउँ ल। लेख त, inside a double walled chamber, inside a double walled chamber, inside a double walled chamber, two metal plates TWO, TWO, two metal plates A and B, capital A है, two metal plates capital A and B, A and B, यसको डायमिटर कुरा पनि गरिदिउँ न। Having diameter, approx value हो ल, having diameter 20 centimeter, having diameter 20 cm are kept, having diameter 20 centimeter are kept at the distance of, are kept at the distance of 1.5 cm, are kept at the distance of 1.5 cm, are kept at the distance of 1.5 cm. Okay, लेख त फुल स्टप पछि the upper plate A, the upper plate A has a hole H at the center. The upper plate A has a hole H at the center. Full stop. Plate A is, full stop पछि लेख ल, plate A is, त्यो फिगरलाई सर भनेको चाहिँ केही पनि छैन। Figure A, sorry, plate A is connected to the, ध्यान दिएर लेख है, आत्तिनु पर्दैन है, मेबी एक दुईवटा वर्ड छुट्यो भने त्यसलाई छोडेर अगाडि लेख ल। Plate A is connected to the high tension battery, high अनि टेन्सन अनि battery. Plate A is connected to the high tension battery and plate B is earth, EARTHED, and plate B is earth, EARTHED. अरू लेख त, अरू लेख त, के प्लेटको कुरा गरिहाल्यो अनि अरू के ब्याट्री कुरा गरिहाल्यो होइन, अनि अर्थको कुरा पनि गरिहाल्यो। अब के कुरा गर्ने, अटोमाइजर कुरा गरिदिउँ नि होइन। लेख त, फुल स्टप लेख, फुल स्टप लेख। With the help of atomizer, with the help of atomizer, ATOMISER, with the help of atomizer, non-volatile liquid, with the help of atomizer, non-volatile liquid, that is IE clock oil, clock oil लाई भन्नुपर्दा non-volatile liquid भन्न सकिन्छ ल, non-volatile liquid है। With the help of atomizer, non-volatile liquid IE clock oil is dropped from the Is dropped from the hole H, is dropped from the hole H, is dropped from the hole H, and धेरै लामो भयो क्या, धेरै लामो नबनाऊँ है। And the velocity of the oil drop, and the velocity of the oil drop, and the velocity of the oil drop is observed by the microscope, and the velocity of the oil drop is observed by the microscope. एक मिनट ल, 1 मिनट मात्र है। अब is observed by the microscope.